सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र साङ्केतिकरणमा हुनुहुन्छ सहकर्मी रति बस्नेत। सुरुमा प्रमुख समाचार। सार्वजनिक सवारी साधन तथा मालवाहक गाडीको भाडा बढाउने सरकारको निर्णय, तर विद्युतीय सवारी साधनका हकमा पनि लागू नहुने विभागको भनाई। निजी विद्यालयले तोकिए भन्दा बढी शुल्क लिएको भन्दै सरकारी निकायहरूमा उजुरी, अवैध रूपमा शुल्क असुली नगर्दा सरकारको चेतावनी। पश्चिमी न्यून चापीय प्रणाली र स्थानीय वायुको प्रभावले मौसमी गतिविधि सक्रिय, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न स्थानमा वर्षा। सिंचाईको सुविधाको सम्भावना खोजी गर्ने उद्देश्यले आज सिंचाई दिवस मनाइयो। 23,000 हेक्टरमा सिंचाई सुविधा वृद्धि गरेको लुम्बिनी सरकारको तथ्याङ्क। र कञ्चनपुरमा 3 वर्षदेखि अलपत्र अवस्थामा रहेको होल्डिङ सेन्टरको वैकल्पिक प्रयोगको खोजी, लागु औषध पुनर्स्थापना केन्द्र सञ्चालन गर्न सिफारिस। समाचार अब विस्तारमा। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सार्वजनिक सवारी साधनको भाडा समायोजन गर्न यातायात व्यवस्था विभागलाई सैद्धान्तिक सहमति दिएको छ। सहमति पाएसँगै भाडा समायोजन गर्ने निर्णय भएको विभागले जनाएको छ। त्यही अनुसार अन्तर प्रदेश भाडा समायोजनको सूचना सहितको सूची सार्वजनिक गर्ने तयारीमा रहेको विभागले जनाएको छ। इन्धनको मूल्यमा हुने घटबढ अनुसार सार्वजनिक सवारी साधनको भाडा स्वतः घटबढ हुने गरी स्वचालित भाडा प्रणाली 2078 चैत्र 31 को मन्त्री स्तरीय निर्णयबाट लागू भएको थियो। यातायात व्यवस्था विभागले पेट्रोलियम पदार्थको मूल्य 5% वा सोभन्दा बढीले घटेमा वा बढेमा सोही अनुपातमा अन्तर प्रदेशीय यातायातको भाडा समायोजन गर्ने अधिकार पाएको छ। सरकारको निर्णय अनुसार यात्रु वाहक सवारी साधनमा 16.71% भाडा समायोजन गरिएको छ। पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 21.68 र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारी 15.75% भाडा समायोजनको तयारी भएको विभागले जनाएको छ। यातायात व्यवस्था विभागका निर्देशक श्रीकान्त यादवका अनुसार भाडा समायोजनका निर्णय विभागले गरेर छिट्टै सार्वजनिक गरिनेछ। यो भाडा दर विद्युतीय सवारी साधनका हकमा भने लागू नहुने यातायात व्यवस्था विभागले स्पष्ट पारेको छ। निजी विद्यालयहरूले तोकिए भन्दा बढी शुल्क लिने गरेको भन्दै सरकारी निकायहरूमा उजुरी पर्न थालेको छ। स्थानीय तहदेखि शिक्षा मन्त्रालयसम्म उजुरी बढ्न थालेपछि सरकारले बढी शुल्क नलिन निजी विद्यालयलाई सचेत गराएको छ। शिक्षा मन्त्रालयले स्थानीय तहलाई परिपत्र जारी गर्दै बढी शुल्क नलिन सचेत गराएको हो। मन्त्रालयका प्रवक्ता तथा सहसचिव शिवकुमार सापकोटाले जथाभावी शुल्क नलिन गत आइतबार विज्ञप्ति जारी गरेर सचेत गराउनु भएको थियो। शैक्षिक सत्र 2083 प्रारम्भ अगाडि नै विद्यार्थी भर्ना गर्ने र भारी शुल्क असुली गर्ने गरेको सप्रमाण तथ्य बाहिरिएको सम्बन्धमा मन्त्रालयको ध्यानाकर्षण भएको जनाएको छ। सर्वोच्च अदालतले समेत गत साता शैक्षिक सत्र प्रारम्भ भएपछि मात्र विद्यार्थी भर्ना गराउन आदेश दिएको थियो। शिक्षा मन्त्रालयले आदेश कार्यान्वयन गर्न संस्थागत अर्थात् निजी विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका 2072 अनुसार मात्र शुल्क लिन निर्देशन दिएको छ। निर्देशिकाले निर्धारण गरेको बाहेक अन्य शुल्क सङ्कलन नगर्ने व्यवस्था मिलाउन सापकोटाले आग्रह गर्नुभएको छ। संघीय मामिला मन्त्रालय मार्फत शिक्षा मन्त्रालयले 753वटै स्थानीय तहलाई विद्यालयले अतिरिक्त शुल्क लिए कारबाही गर्न परिपत्र गरेको छ।
कैलालीको गेटा स्थित शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा आगामी शैक्षिक सत्रदेखि चिकित्सा शिक्षाको पठन पाठन सुरु हुने भएको छ। विश्वविद्यालय सभाको चौथो बैठकले उक्त निर्णय गरेको हो। विभिन्न चारवटा संकायमा पठन पाठन सुरु गरिने बैठकले निर्णय गरेको छ।
शिक्षा विज्ञान तथा प्रविधि युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको अध्यक्षतामा सम्पन्न बैठकले शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयमा विभिन्न शैक्षिक कार्यक्रम सञ्चालनसँगै विद्यार्थी भर्ना कोटा निर्धारण गरेको छ। विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर सुनिल कुमार जोशीका अनुसार आगामी शैक्षिक सत्रदेखि औपचारिक रूपमा कक्षा सञ्चालन गरिनेछ। निर्णय अनुसार 50 जना एमबीबीएस, 30 जना बीएससी नर्सिङ, 20 जना बीएमएलटी र 20 जना अप्टोमेट्री गरी चारवटा संकायमा पठन पाठन सुरु गरिनेछ। साथै 300 शैय्याको शिक्षण अस्पताल सञ्चालन गर्ने तयारी पनि गरिएको छ।
50वटा हजुरको चाहिँ एमबिबिएसको सिट, 30वटा बीएससी नर्सिङ, 20वटा हजुरको चाहिँ नि bachelor in medical lab technology र 20वटा चाहिँ बी अप्टोमेट्रीका सिटहरू हामी यसपालि चाहिँ
गोदावरी नगरपालिका 5 मा रहेको विश्वविद्यालय करिब 51 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यहाँ हालसम्म नेपाल सरकारले 6 अर्ब रुपैयाँभन्दा बढी लगानी गरिसकेको छ भने 42वटा भवन निर्माण सम्पन्न भइसकेका छन्। नेपाल सरकारको 2080 माघ 29 गतेको मन्त्री परिषद बैठकले विश्वविद्यालय स्थापना तथा सञ्चालन गर्ने निर्णय गरेको थियो। आवश्यक बजेट सुनिश्चित भइसकेकाले आगामी शैक्षिक सत्रदेखि जुनसुकै अवस्थामा पनि पठन पाठन सुरु हुने मन्त्री पोखरेलले बताउनुभयो।
आर्थिक पाटोमा त्यसले केही पनि बाधा अड्काइरहेको छ भने त्यो नहोस् भन्ने चाहिँ प्रधानमन्त्रीज्यूले सबैलाई निर्देशन दिइसक्नु भएको छ। अर्थ मन्त्रालय पनि सकारात्मक छ, शिक्षा मन्त्रालय सकारात्मक छ। हामी कुनै हालतमा पनि आगामी सेसनदेखि पठन पाठन चाहिँ सुरु गर्छौँ।
कैलाली क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य डाक्टर आनन्द चन्दले विश्वविद्यालय सञ्चालनमा कुनै शङ्का नरहेको उल्लेख गर्दै यसले सुदूरपश्चिम क्षेत्रमा शिक्षा र स्वास्थ्य सेवामा नयाँ अवसर सिर्जना गर्ने बताउनुभयो।
अब यसमा दुविधा मान्नुभन्दा अब यो चाहिँ हामी यसलाई चाहिँ सकारात्मक दिशातिर अगाडि बढेको भन्ने जानकारी गराउन चाहन्छु।
शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनमा आउनु सुदूरपश्चिमका लागि ऐतिहासिक उपलब्धि मानिएको छ। यसले क्षेत्रमै गुणस्तरीय चिकित्सा शिक्षा र स्वास्थ्य सेवा विस्तारमा टेवा पुर्याउने अपेक्षा गरिएको छ। साथै विद्यार्थीलाई बाहिर जानुपर्ने बाध्यता कम हुनुका साथै क्षेत्रीय विकासमा समेत महत्त्वपूर्ण योगदान पुग्ने विश्वास गरिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
कञ्चनपुर कारागारमा कैदीबन्दी बीच फेरि झडप भएको छ। आज कैदीबन्दीको दुई समूह बीच भएको झडपमा परी 5 जना घाइते भएका छन्। घाइते हुनेमा भुवन ऐर, ओमप्रकाश घडेरी, भुवननाथ, आयुष बम र राजु दमाई रहेका छन्। गैराती सुतेका बेला अर्को समूहले हो हल्ला गरेको भन्दै विवाद उत्पन्न भएपछि झडप भएको प्रहरीले जनाएको छ। झडपमा परी घाइते भएका 5 जनाको टाउकोमा सामान्य चोट लागेको छ। उनीहरूलाई उपचारका लागि महाकाली प्रादेशिक अस्पताल लगिएको कञ्चनपुरका प्रहरी प्रमुख खडक बहादुर खत्रीले बताउनुभयो। ऐर, नाथ र बम लागु औषधको मुद्दामा हिरासतमा परेका कैदीबन्दी हुन् भने घडेरी चोरीमा मुद्दा र दमाई जबरजस्ती करणी मुद्दामा कारागार चलान भएका हुन्। कञ्चनपुर कारागारमा लागु औषध मुद्दाका र अन्य कैदीबन्दी बीच बेला बेलामा विवाद तथा झडप हुने गरेको छ। झडपपछि अहिले कारागारको सुरक्षा व्यवस्था कडा पारिएको प्रहरीले जनाएको छ। कञ्चनपुरमा यसअघि गत पौषमा कैदीबन्दीका नाइके, चौकीदार र अन्य कैदीबन्दीको समूहबीच झडप भएको थियो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनुपर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो, हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौँ। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बिहानैदेखि देशका पश्चिमी भूभागमा पानी पर्न सुरु भएको छ। सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशका विभिन्न स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। डडेलधुरा, डोटी, अछाम, कालीकोट, सुर्खेत, दैलेख, जाजरकोट, रुकुम, सल्यान, बाँके, बर्दिया, दाङ, रोल्पा, प्युठान लगायतका ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको छ। देशका विभिन्न ठाउँमा चट्याङ, हावाहुरी, असिना र हिमपातको सम्भावना रहेको छ। पश्चिमी न्यून चापीय प्रणाली र स्थानीय वायु प्रवाहको प्रभावले मौसमी गतिविधि सक्रिय बन्दै गएको छ। यसको असर पश्चिम नेपालमा बढी देखिएको छ। कोशी र बागमती प्रदेशका पहाडी र हिमाली भूभाग तथा मध्य प्रदेशका केही ठाउँमा मध्यम वर्षा र हिमपातको सम्भावना छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी र हिमाल विभागका एक दुई स्थानमा ठूलो वर्षा र हिमपात हुने सम्भावना छ। मधेस, लुम्बिनी, गण्डकी, बागमती र कोशी प्रदेशका केही ठाउँमा हावाहुरी पनि पर्ने सम्भावना रहेको छ। भोलि पनि कोशी प्रदेशका केही पहाडी र हिमाली क्षेत्र र मधेसका एक दुई ठाउँमा मेघगर्जन चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना छ। हरेक चैत्र महिनाको 25 गते मनाउने गरिएको सिंचाई दिवसको अवसरमा देशका विभिन्न स्थानहरूमा कार्यक्रमहरू गरेर मनाइएको छ। लुम्बिनी प्रदेश सरकारले आज प्रभात फेरी तथा मूल समारोहको आयोजना गरेर मनाएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको आयोजनामा सम्पन्न कार्यक्रममा मुख्यमन्त्री चेतनारायण आचार्यले सिंचाई व्यवस्थापन र कृषि उत्पादन बीचको सम्बन्धलाई अझ प्रभावकारी बनाउन सरकारले ध्यान दिने बताउनु भएको छ। मुख्यमन्त्री आचार्यले जलवायु परिवर्तनका कारण नदी तथा खोलाहरू सुक्दै जानु र जमिन सुक्खा बन्दै जानु गम्भीर चुनौतीका रूपमा देखिएको उल्लेख गर्नुभयो। उत्पादनशील जमिन खण्डहर बन्न नदिन समयमै बहस, छलफल र ठोस योजना आवश्यक रहेको उहाँको भनाइ थियो। मुख्यमन्त्री आचार्यले जलस्रोत संरक्षणका लागि जलाशय, ड्याम निर्माण तथा चुरे क्षेत्रमा पानी संरक्षणका उपायहरू लागू गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री सीता शर्मा चौधरीले प्रदेश सरकारले 12 महिना सञ्चित हुने क्षेत्रको विस्तारलाई बढाइरहेको बताउनुभयो। यस्तै महाकाली सिंचाई आयोजना, तेस्रो चरण सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजना र महाकाली सिंचाई व्यवस्थापन कार्यालयले संयुक्त रूपमा दिवस मनाएका छन्। दिवसको अवसरमा विभिन्न खेलकुद, सरसफाई र छलफल कार्यक्रमको आयोजना गरिएको थियो। लुम्बिनी प्रदेश सरकार स्थापनाको करिब 7 वर्षको अवधिमा 23,135 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा वृद्धि भएको छ। यस अवधिमा नदी नियन्त्रणका लागि गरिएको तटबन्धबाट 665 हेक्टर जमिन उकास भएको छ भने 17,000 हेक्टरभन्दा बढी क्षेत्रफल संरक्षण भएको छ।
लुम्बिनी प्रदेशको करिब 6,79,000 हेक्टर सिँचाइ योग्य जमिनमध्ये करिब 55% जमिनमा सिँचाइ सुविधा उपलब्ध हुने गरी सिँचाइ पूर्वाधार निर्माण सम्पन्न भएका छन्। प्रदेश सरकारका अनुसार 35% भूभागमा 12 महिना सिँचाइ सुविधा पुगेको छ। प्रदेश स्थापना भएदेखि हालसम्म करिब 23,135 हेक्टर जमिनमा थप सिँचाइ सुविधा पुग्ने गरी सिँचाइका संरचनाहरू निर्माण भएको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ। यही अवधिमा 75,294 हेक्टर जमिनमा भरपर्दो सिँचाइ सुविधा पुग्ने गरी सुदृढीकरणको काम सम्पन्न भएको मन्त्रालयले जनाएको छ। आर्थिक वर्ष 2075-76 देखि हालसम्म प्रदेश सरकारले लुम्बिनीका 12वटै जिल्लामा 385वटा सिँचाइ बाँध तथा मुहान निर्माण गरेको छ भने 985 किलोमिटर पक्की नहर तथा कुलो निर्माण गरेको छ। यस्तै यही अवधिमा 779वटा स्यालो ट्युबवेल, 1102वटा पावर ड्रिल स्यालो ट्युब, 292वटा डिप ट्युबवेल, 92वटा लिफ्ट सिँचाइ, 882 किलोमिटर पाइपलाइन र 235वटा पोखरी निर्माण गरी सिँचाइ सुविधा विस्तारको काम गरेको मन्त्रालयको तथ्याङ्कमा देखिन्छ।
यसैगरी मन्त्रालयले प्रदेश सरकार स्थापना पछिका आर्थिक वर्षबाट सुरु गरेको नदी नियन्त्रण एवं तटबन्ध निर्माणतर्फ 209 किलोमिटर नदी नियन्त्रण भई 656 हेक्टर जमिन उकास भएको छ भने 14,195 हेक्टर जमिन तटबन्धबाट सुरक्षित भएको छ। यही तटबन्धको कामबाट 12,428वटा घर सुरक्षित भएका छन्। पानीको अधिकतम उपभोग मार्फत कृषिको उत्पादकत्व वृद्धि गरी समग्र आर्थिक वृद्धिमा टेवा पुर्याउने उद्देश्यले कृषिको आधार सिँचाइमा सुधार भन्ने मूल नाराका साथ विद्यमान सिँचाइ संरचनाको मर्मत सम्भार तथा सुदृढीकरण गरी बाह्रै महिना सिँचाइ हुने क्षेत्रको बढोत्तरी गर्ने, भूमिगत सिँचाइ, लिफ्ट सिँचाइ, सतह सिँचाइ तथा नयाँ प्रविधिमा आधारित सिँचाइ जस्ता नयाँ सिँचाइ प्रणालीको विकास गरी थप सिँचित क्षेत्र विकास गर्ने गरी सिँचाइ सम्बन्धी कामहरू भइरहेको प्रदेश सरकारले जनाएको छ। मन्त्रालयले प्रदेशका सबै सिँचाइ योग्य जमिनमा बाह्रै महिना सिँचाइ सुविधा पुर्याउने गरी काम गरिरहेको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ। बाह्रै महिना सिँचाइ सुविधा भएको ठाउँमा 3 बाली लगाउन किसानहरूलाई मन्त्रालयले आग्रह समेत गरेको छ।
बाह्रै महिना सिँचाइ भएको ठाउँमा कम्तीमा पनि 3 बालीको सिँचाइको 3 बालीको व्यवस्था गर्नुहुन म हार्दिक अपिल गर्छु। यहाँहरूलाई केही समस्या आयो भने हामी प्रत्येक जिल्लामा सिँचाइ सम्बन्धी कार्यालयहरू छन्, त्यहाँबाट समाधान नभएको केही आवश्यक सहयोग गर्नु पर्यो भने मन्त्रालयमा समेत पहल गर्न हामीलाई जानकारी दिनुहुन म हार्दिक अपिल गर्छु।
बाह्रै महिना सिँचाइ सुविधा पुगेपछि किसानहरूले पनि बेमौसमी खेती गर्न थालेका छन् भने खेती प्रणालीमा आधुनिक औजारहरूको पनि प्रयोग थालेका छन्। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा देशको सबैभन्दा बढी मातृ मृत्यु दर हुने पालिका बनेपछि आमा सुरक्षा कार्यक्रम सुरु गरिएको छ। निजी क्षेत्रबाट सञ्चालनमा रहेको नेपालगञ्ज स्थित सञ्जीवनी अस्पतालमा कार्यक्रम सुरु गरिएको हो।
भेरी अस्पतालमा मात्र सञ्चालनमा रहेको आमा सुरक्षा कार्यक्रम अब सञ्जीवनी अस्पताल नेपालगञ्जमा पनि लागू भएको छ। नेपालगञ्ज उपमहानगरका नगर प्रमुख प्रशान्त विष्टले उद्घाटन गर्दै आमा सुरक्षा कार्यक्रम सञ्जीवनी अस्पतालमा पनि सुरु भएपछि बाँकेमा मातृ मृत्यु दरमा सुधार हुने विश्वास व्यक्त गर्नुभयो। चालु आर्थिक वर्षको 8 महिनामा बाँकेमा 10 आमाको प्रसवका कारण मृत्यु हुँदा नेपालगञ्ज उपमहानगरभित्रका 6 जना आमाले ज्यान गुमाएका छन्।
सञ्जीवनी मेडिकल कलेजले पनि यो नागरिकलाई चाहिँ गर्भवती महिलाहरूलाई दिनुपर्ने सेवा चाहिँ हामीले पनि किन नदिने, यो पनि हाम्रो पब्लिक सर्भिसभित्र पर्छ भनेर उहाँहरूले स्वीकार्नुभयो र यसै अनुरूप अहिले नेपालगञ्ज उपमहानगरपालिका र सञ्जीवनी मेडिकल कलेजको सम्झौता भई अहिले चाहिँ आमा सुरक्षा अन्तर्गत केन्द्रीय सरकारले पनि हामीलाई बजेट दिइरहेको अवस्था छ।
मातृ तथा शिशु स्वास्थ्यलाई ध्यानमा राख्दै अस्पतालले आमा सुरक्षा कार्यक्रम सञ्चालनमा ल्याएको अस्पतालका एमडी सन्तोष कुमार खनालले जानकारी दिनुभयो।
आमा सुरक्षा कार्यक्रम चाहिँ यसमा सुचारू नै थियो, तर के त्यो सर्टेन कारणले गर्दा त्यो नवीकरण हुन पाइरहेको थिएन। जुन चाहिँ स्वास्थ्य सेवा विभागबाट चाहिँ भर्खरै हामीले यही 22 गतेदेखि चाहिँ अर्को 2 वर्षको लागि चाहिँ त्यो कार्यक्रमलाई सुचारू गर्नुलाई स्वीकृति प्रदान जुन गर्नुभयो, त्यसको लागि चाहिँ अब आजदेखि हामीले औपचारिक रूपमा नै यहाँको उपमहानगरपालिकाको उसबाट चाहिँ एउटा औपचारिक उद्घाटन जस्तो गरेर चाहिँ त्यो चाहिँ सेवा हामीले दिन सुरु गरेका छौँ।
अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रोमान किदवाईले आमा सुरक्षा कार्यक्रम अन्तर्गत गर्भवती महिलालाई नियमित जाँच, सुरक्षित सुत्केरी सेवा, आवश्यक परामर्श तथा उपचार सेवा सहज सुलभ रूपमा अस्पतालबाट प्रदान गरिने बताउनुभयो।
दुइटै मिलेर भेरीलाई हामीले समन्वय गरेर जे जे समस्या हुन्छ, जस्तो कुनै बेड यता हुँदैन, कहिले उता हुँदैन, त्यो दुइटाले हामीले कम्युनिकेसन मिलाएर गर्ने हो अगाडि बढ्ने।
अस्पतालका विभागीय प्रमुख डाक्टर युवराज कार्कीले यस कार्यक्रमले विशेष गरी आर्थिक रूपमा कमजोर तथा सेवा पहुँचमा समस्या भएका नागरिकलाई प्रत्यक्ष लाभ पुग्ने बताउनुभयो।
यहाँ आउने बिरामी जहाँबाट रेफर भएर आउनु आमा सुरक्षामा पर्ने हो भने हामीले एकदम चुस्त दुरुस्त र एकदम फास्ट सेवा सुविधा दिनेछौँ।
निजी अस्पतालमा आमा सुरक्षा कार्यक्रम लागू नहुँदा सरकारी भेरी अस्पतालले त्यसको भार खेप्दै आएको थियो। अब सञ्जीवनी अस्पतालमा पनि आमा सुरक्षा कार्यक्रम सुरु भएपछि सेवाग्राहीलाई ठूलो लाभ दिनेछ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
तपाई अहिले एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कञ्चनपुरमा 3 वर्षदेखि अलपत्र अवस्थामा रहेको होल्डिङ सेन्टरलाई लागु औषध पुनर्स्थापना केन्द्र सञ्चालन गर्न सिफारिस गरिएको छ। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले कोरोना कालमा निर्माण गरिएको होल्डिङ सेन्टरलाई लागु औषध पुनर्स्थापना केन्द्रका रूपमा सञ्चालन गर्न गृह मन्त्रालयमा सिफारिस गरिएको हो। सरकारले कोरोना महामारीमा संक्रमितहरूलाई राख्न भीमदत्त नगरपालिका 18मा 29 करोड 25 लाखमा 1000 शैय्याको होल्डिङ सेन्टर निर्माण गरेको थियो। तर निर्माण सम्पन्न भएको 3 वर्षसम्म प्रयोगमा आउन नसकेपछि होल्डिङ सेन्टर जीर्ण बन्दै गएको छ। यसअघि होल्डिङ सेन्टरको उपयोगबारे सुरक्षा मन्त्रालयले सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा अध्ययन समिति गठन गरेको थियो। समितिले 2079 चैत्रमा सरकारलाई 4वटा विकल्पमा होल्डिङ सेन्टर सञ्चालन गर्ने प्रतिवेदन बुझाएको थियो। प्रतिवेदन बुझाएको 3 वर्षसम्म पनि सञ्चालनका लागि कुनै प्रतिक्रिया नआएपछि प्रशासन कार्यालयले लागु औषधका बिरामीको सुधार गृहका रूपमा सञ्चालन गर्न पुनः सिफारिस गरेको हो। कपिलवस्तुको महाराजगञ्ज नगरपालिका 2 बरगदामा भएको घटनाका पीडित पक्ष र जिल्ला सुरक्षा समिति बीचको बैठकले मृतकका परिवारलाई क्षतिपूर्तिसहित विभिन्न 6 बुँदे माग अघि सार्ने निर्णय गरेको छ। जिल्ला प्रशासन कार्यालयमा बसेको बैठकले गत चैत्र 7 गते प्रहरीको गोली लागि घाइते भई उपचारका क्रममा मृत्यु भएका महाराजगञ्ज नगरपालिकाका 22 वर्षीय अरुण यादवको विषयमा गृह मन्त्रालयलाई सम्बोधन गरी माग पेश गर्ने निर्णय गरेको हो। पीडित पक्ष र नन्दलाल यादव सहितको तर्फबाट पेश गरिएको निवेदनका आधारमा बैठकले विभिन्न मागहरू पूरा गर्न प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र गृह मन्त्रालयमा आग्रह गरेको छ। मागहरूमा मृतक अरुण यादवलाई शहीद घोषणा गर्नुपर्ने, मृतकका परिवारलाई उपचार खर्चसहित उचित क्षतिपूर्ति उपलब्ध गराउनुपर्ने, परिवारका एकजना सदस्यलाई सरकारी सेवामा रोजगारीको व्यवस्था गर्नुपर्ने उल्लेख गरिएको छ। नेपाली बजारमा आज सुन चाँदीको मूल्य बढेको छ। सुनको मूल्य आज एकै दिन 7,200 रुपियाँले बढेर तोलाको 2,99,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। आज चाँदीको मूल्य पनि बढेको छ। चाँदीको मूल्य 205 रुपियाँले बढेर तोलाको 5,025 रुपियाँ कायम भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सार्वजनिक सवारी साधन तथा मालवाहक गाडीको भाडा बढाउने सरकारको निर्णय, तर विद्युतीय सवारी साधनका हकमा भने लागू नहुने विभागको भनाई। निजी विद्यालयको तोकिए भन्दा बढी शुल्क लिएको भन्दै सरकारी निकायहरूमा उजुरी, अवैध रूपमा शुल्क असुली नगर्न सरकारको चेतावनी। पश्चिमी न्यून चापे प्रणाली र स्थानीय वायुको प्रभावले मौसमी गतिविधि सक्रिय, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न स्थानमा वर्षा। सिंचाईको सुविधाको सम्भावना खोजी गर्ने उद्देश्यले आज सिंचाई दिवस मनाइयो। 23,000 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा वृद्धि गरेको लुम्बिनी सरकारको तथ्याङ्क। र कञ्चनपुरमा 3 वर्षदेखि अलपत्र अवस्थामा रहेको होल्डिङ सेन्टरको वैकल्पिक प्रयोगको खोजी, लागू औषध पुनर्स्थापना केन्द्र सञ्चालन गर्न सिफारिस। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।